नमस्ते,
पुण्य व्यञ्जन च्यानलमा फेरि पनि यहाँहरूलाई धेरै धेरै स्वागत छ।
स्वागत छ।
आज चाहिँ बुद्ध जयन्ती है, ह्याप्पी बुद्ध जयन्ती, बुद्ध जयन्तीको शुभकामना हुन्छ। भोलि आउँछ भिडियो है साथीहरू। अनि आज मेरो बुढोको बर्थडे, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे बुढो।
नमस्ते, धन्यवाद, नमस्ते।
अनि बुढोको बर्थडे आज बिहानतिर मन्दिर गयौँ है, मन्दिर दर्शन गर्न गयो। अनि अहिले बेलुका चाहिँ बच्चाहरूले पनि रहर गर्यो फ्राई के अरे यो रोस्टसँग टुप्याम खाने भनेर। अनि त्यो भएर चारवटा टुप्याम यो रोस्ट है साथीहरू। रोस्टमा चाहिँ यो फिला के भन्छ
डोमेस्टिक
डोमेस्टिक, अनि यो पखेटा, अनि त्यहाँ पुच्छर छ है साथीहरू, के अरे डायमन्ड छ अनि अलिअलि उ छ, अनि काँक्रो छ, अनि त्यहाँपछि यो चाहिँ गोलभेडाको अचार छ है साथीहरू।
डायमन्ड काँक्रो छ भनेको, अचार छ, स्प्राइट पनि छ।
अनि ल भिडियो के कस्तो हुन्छ हेरिदिनुहोस् होला, मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै नि भिडियो के कस्तो हुन्छ कमेन्ट गर्नु होला साथीहरू।
होला। पोच होइन,
हजुर
पोचा होइन,
पोचको कुरा नगर्नु,
ओहो स्प्राइट पो रहेछ
के हो भने त लेमन भने लेमन नखाने तिनीहरू, अनि लेमन पानी के भन्छ, अनि स्प्राइटै खाने रे।
गुलियो।
ल साथीहरू, ल लिएँ है, लिएँ है साथीहरू। कति पछि पिरो खाएको,
ल्याएँ साथीहरू, म त
पहिला डोमेस्टिक पनि लिनु
बाक्लो वाला रहेछ त बोक्रा त।
हुन्छ त्यो। Thank you. तर यसको त रसै आउँदैन होला बुढो, यो त कस्तो के निम के जस्तो रहेछ त, कस्तो ल कागती त्यस्तो रसै छैन साथी। डोमेस्टिक पनि खानु पऱ्यो साथीहरू।
म चाहिँ बोल्दिनँ, सुरु सुरु खान्छु।
पेपर राखेको टाँसेको टाँसे भएर
मेरो फेभरेट हो
अचार
डायमन्ड।
छेउमा राख्नु पऱ्यो साथीहरू।
मिठो
मेरो बुढो बुद्ध जयन्तीको दिन जन्मिनु भयो, जहिले बुद्ध जयन्तीको दिन चाहिँ बर्थडे मनाउने गरेको छु तिथिले। आज रानी झुला गएको, खुब रमाइलो भयो, खुब रमाइलो लाग्यो। रानी झुलाको के अरे
झोलुङ्गे पुल
नगरकोटको रानी झुला झोलुङ्गे पुल गएको।
कुपु कुपु खाने नबोलिकन म त।
बाङ्चे देशी गाडी कति दिइसक्यो होइन
दिउँ है यो चिकन थाई अब चाहिँ डायमन्डको पालो गयो।
दिउँ भन्दा। अपु खर्पी एकछिन हेर्नु, यसलाई नदेऊ यार धेरै।
मिठो।
कस्तो भएछ? मिठो भएछ?
मिठो।
टुप्प्यौँ त। यो अपु हस् भनेर आउँदैछ कुदेर, सबै हेर्दै भने आऊ प्रभु आऊ भन्नुहुन्छ।
देख्यो म खाँदा कस्तो मजा रहेछ। यहाँ
हस् दिज्यू भन्दै यहाँ आयो।
बाबु तपाईँको ढाँट।
त्यताबाट लाने
यहाँ उताबाट आउनु लाग्यो। यहाँ यहाँ
जाऊ न एकछिन, जाऊ
आउन यता, अब कता आउनु, म कसरी आउनु त्यहाँ? यहाँ यहाँ आउन तिमी यहाँ
जाऊ जाऊ। कस्तो हड्डी पनि छ र।
नभनिकन जसम्म त आउनु पऱ्यो नि त। बरु
अब पखेटाको पालो। तपाईँ अरू टुक्रा नखाइ यो डायमन्ड खाने। तपाईँलाई मैले दुईवटा डायमन्ड दिएँ। के भयो?
मैले खाएको त डायमन्ड एउटा।
दुईवटा डायमन्ड पखेटा, टुक्राहरू चाहिँ नखानु।
थाई खाएँ नि त मैले।
थाई पनि खानु,
कति पिस खाएको थिएँ मैले?
थाई अनि पखेटा। अब यहाँ टुक्रा टुक्रा खाने। थाई भन्दा नि डोमेस्टिक।
बाटो गएर आएकोदेखि पकाए पकाएँ। टिकटकमा एउटा भिडियो पोस्ट गर्छु भनेर सोचिरहेको थिएँ, भ्याएन। 9:30:35 भयो साथीहरू राति। हामी राति 9:35मा खाँदैछौँ। बुढो अघि नै रिसाएको भयो, बेलुका पनि के खानु भनेर।
Diamond second.
यो म्यारिनेट चाहिँ दिउँसो बिहानै छोरीले गरिराख्यो, हामी घुमेर आएर अनि मैले बनाएको। 6 बजीभन्दा पछि खाँदैनौँ, यो भिडियोको लागि चाहिँ आज 9:30 बजी खाँदैछौँ। त्यही भएर भिडियो चाहिँ भोलि पोस्ट हुन्छ साथीहरू।
सिद्धो। मान्नुमा अब
पखेर खानु बिस्तारै।
दुईवटा डायमन्ड अनि उठाएर।
पखेर मिठो छ नि, नखानु भने नखानु। ओके हुन्छ। मलाई कुरुन्जेल पखेर खायो भने खानु। काँक्रा नखानु भयो?
खाँदैछु। अट्याक सिद्धो फिनिस।
यो अचार मोल्यो भने करेन्टको यो टुप्यामको स्वाद जान्छ कि, त्यो भएर यसो अलग्गै
यसो कुर्नु पनि उसो कुर्नु पनि। त्यो होइन।
चाहिँ होइन, थाइकै पिस हो।
करङहरू
आज पिस दिएको त्यो सानो पिसहरू हो।
कहाँ राखेको?
यहाँ सबै पोल्यो त्यो
मिठो।
होइन,
मिठो।
मिठो भयो, पिरो मिठो
इतना हो।
हुन्छ।
के खान्छ त्यो हड्डी? कुन कुन मिठो भयो, मिठो भयो।
अब के कागती के हो यो?
कागती निचोरिँदैन, कलिलो रहेछ क्या, कलिलो भएर त निब्बा जस्तो बाक्लो।
निब्बा जस्तो
तपाईँ स्प्राइट पछि खाने हो?
नानी यस्तो गुलियो
खान्छु,
फ्राई खान्छ त्यतिमै चर्को खायो गुलियो मोटो छ खानु नि।
पिरो भयो। मिठो भयो साथीहरू, मिठो रहेछ है।
लु भयो,
साथीहरू 3 पिस चाहिँ खाइसक्यो नि, यो चाहिँ पछि खानु पर्ला है। अचार त मिठो भएको थियो, टन्न खायौँ, मिठो भयो साथीहरू। भिडियो के कस्तो भयो हेरिदिनु भएको धेरै धेरै धन्यवाद।
धन्यवाद गरिदिनु होला,
मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नु होला। भिडियो के कस्तो भयो कमेन्ट गर्नु होला भन्दै बिदा लिन्छु।
गरिदिनु होला।
हस् त, bye bye, see you.
Bye.